उसको सानो पसलको मधुरो उज्यालोमा बिमल आफ्नो पुरानो खुट्टाले चलाउने सिलाइ मेसिनमाथि झुकेको थियो। उसको निधारमा गहिरो धर्सा परेको थियो। मेसिनको घिर्र घिर्र र ट्याक ट्याकको लयबद्ध आवाज मात्र त्यो कोठाको मौनतालाई तोडिरहेको थियो। रङले खाएका र ठेला उठेका उसका सिपालु हातहरूले रेशमको मसिनो कपडालाई सियो मुनि होसियारीपूर्वक डोर्याइरहेका थिए। उसको अनुहार दुब्लो थियो, जसमा एक प्रकारको शान्त तर उम्लिरहेको रिस स्पष्ट देखिन्थ्यो। आँखा कपडामा अडिएका थिए, तर मन अन्तै थियो, एउटा सूक्ष्म र सटीक बदलाको योजना बुन्दै। अत्याचारी जमिनदार प्रताप सिंहसँग उसको परिवारको पुर्ख्यौली ऋणको भारी हावामा नै बोझिलो भएर झुन्डिएको थियो। उसले एउटा जटिल बुट्टा सिद्ध्याउनै लाग्दा प्रताप सिंहको हवेलीबाट एउटा सन्देशवाहक आएर त्यो शान्तिलाई भङ्ग गरिदियो। सन्देश थियो, प्रताप सिंहकी छोरी सुमनको बिहे हुँदैछ र त्यस क्षेत्रकै सबैभन्दा सिपालु मानिने बिमललाई उनको बिहेको लुगा बनाउने हुकुम भएको छ। यो काम उसको अतुलनीय सिपको प्रमाण पनि थियो र वर्षौंदेखि उसले कल्पना गरेको बदला लिने अन्तिम अवसर पनि। त्यो लुगामा एउटा यस्तो सूक्ष्म अपमानजनक खोट बुनिदिने जसले उसको परिवारले भोगेको निजी अपमानको बदला सार्वजनिक रूपमा लियोस्। तर सल्लाहको लागि तोकिएको समयमा नोकरचाकर पठाउनुको साटो सुमन आफै आइपुगी। त्यस क्षेत्रको परम्परागत कला क्षेत्रमा उनको अस्वाभाविक रुचिका बारेमा सबैलाई थाहा थियो। उनले नम्रतापूर्वक उसलाई अभिवादन गरी। उनका आँखामा बिमलको कलाप्रतिको साँचो प्रशंसा थियो र उनले उसका हरेक सुझाव ध्यान दिएर सुनिरहेकी थिए। उनको त्यो दयालुपन उनको परिवारको प्रतिष्ठासँग पटक्कै मेल खाँदैन थियो, जसले उसको बदलाको एकमात्र लक्ष्यलाई जटिल बनाइदियो। बिमल फेरि एक्लै भयो। उसको मेसिनको मन्द आवाजले उसको मनको उथलपुथललाई गिज्जाइरहेको जस्तो लाग्यो। उसले आधा बनेको स्केचलाई हेरिरह्यो, जहाँ बदलाको जटिल बुट्टाहरू सुमनको अप्रत्याशित मुस्कानको न्यानोसँग जुधिरहेका थिए। उसको हात डिजाइनमाथि नै रोकियो, विनाशको चाहना र भर्खरै पलाएको त्यो असहज सम्मानको बीचमा अड्कियो। सुमनको बिहेको लुगाको पहिलो सिलाइमा उसले आखिर कुन रहस्य बुन्न सुरु गर्ला?
काममा बिमलले आफूलाई डुबायो। उसको हात सधैँझैँ कुशलताले चलिरहेको थियो, तर उसको दिमागभित्र आँधी चलिरहेको थियो। सियो कपडाको रेशममाथि लयबद्ध तरिकाले तलमाथि गरिरहेको थियो, तर उसको हरेक टाँका प्रतिशोधको भावनाले जेलिएको थियो। प्रताप सिंहको हवेलीमा नाप लिन जाँदा हरेक पटक उसलाई आफ्नो र उनीहरूको संसारबीचको खाडलको याद आउँथ्यो। सेतो ढुङ्गा र कुदिएका काठले बनेको त्यो विशाल हवेली गाउँको क्षितिजमाथि एउटा घमण्डी सत्ता जस्तै उभिएको थियो। भित्रको भव्यता, फराकिला आँगन र महँगा सजावटले उसको सानो मधुरो पसलको खिल्ली उडाए जस्तो लाग्थ्यो। त्यही भव्यताको बीचमा सुमनको उपस्थिति अनौठो थियो। नाप लिने क्रममा उनी चुपचाप उभिन्थिन्, तर उनको आँखामा एउटा साँचो जिज्ञासा हुन्थ्यो। "यो बुट्टा तपाईँ आफै भर्नुहुन्छ?" एक दिन उनले सोधिन्। उनको आवाज कोठाको मौनतामा नरम सुनियो। बिमलले टाउको मात्र हल्लायो। उसको ध्यान बोलेको भन्दा काममा धेरै थियो। अर्को पटक उसले निधारको पसिना पुछ्दै गर्दा उनले चिसो पानीको गिलास उसको अगाडि सारिदिन्। हवेलीको पर्खालभित्र उसको जातको मान्छेलाई यस्तो व्यवहार कहिल्यै हुँदैनथ्यो। यी सानातिना दयाका कार्यहरूले उसको मनभित्रको बदलाको आगोलाई बिस्तारै निभाइरहेको थियो। उसको मनमा द्वन्द्व चल्न थाल्यो। प्रतिशोधको भावना उसको कलासँग जुधिरहेको थियो। उसले थाहै नपाई त्यो पोसाकलाई योजनाभन्दा धेरै सुन्दर बनाइरहेको थियो। उसले पोसाक बिगार्ने योजना बनाउन सुरु गर्यो। त्यो विनाशकारी धागोको लागि उसले एउटा उल्ट्याउने टाँका पनि बनायो, तर उसको मन काममा थिएन। एक साँझ पसलमा एउटा अप्ठ्यारो सिलाइमा ऊ जुधिरहेको थियो। उसको हजुरआमा देवकी आमा कुनामा बसेर चुपचाप उसलाई हेरिरहेकी थिइन्। उनको चाउरी परेको अनुहारमा जीवनभरको पीडा र बुद्धिको चमक थियो। "एउटै घृणाको धागोले सबैभन्दा राम्रो कपडालाई पनि उधार्न सक्छ नानी," उनले बिस्तारै भनिन्। उनको आवाज मसिनो थियो, तर त्यो बिमलको अशान्त मनमा गएर बिझ्यो। त्यो रात ऊ सुत्न सकेन। भावनात्मक बोझले उसलाई बेचेन बनायो। सुमनको भलाइले उसको कठोर मनलाई पगाल्न सुरु गरेकै थियो, प्रताप सिंहले वर्षौंदेखि बिर्सिएको एउटा क्रूर भूमिकर फेरि लागू गर्ने उर्दी सुनायो। त्यो करले बिमलको परिवार र छिमेकीहरूको सानो आम्दानीमाथि सिधै प्रहार गर्यो।
यो खबरले उसको मनमा नयाँ घाउ बनाइदियो। उसको हात, जो अलि नरम हुन थालेको थियो, अब फेरि चिसो र कठोर भएर चल्न थाल्यो। सुमन अब उसको मनमा दयाकी प्रतिमूर्ति रहेनन्, उनी त्यही प्रणालीको प्रतीक बनिन् जसले उसको मान्छेहरूलाई कुल्चिन्थ्यो। उसले होसियारीपूर्वक एउटा विशेष, लगभग नदेखिने धागो छान्यो। उसको दिमागले त्यो धागोलाई पोशाकको कुन कमजोर ठाउँमा प्रयोग गर्ने भनेर हिसाब गरिरहेको थियो। त्यो पोशाक अब कपडा मात्र रहेन, उसको सावधानीपूर्वक योजना गरिएको सार्वजनिक अपमानको हतियार बन्न तयार थियो। अब पछाडि फर्किने कुनै बाटो थिएन, केवल त्यो प्रतिशोधपूर्ण टाँकाको कुशल कार्यान्वयन मात्र बाँकी थियो।
नयाँ रिसले भरिएको बिमलको औलाहरू अब त्यो पोशाकमा एउटा सूक्ष्म, विनाशकारी त्रुटि बुन्नमा केन्द्रित थिए। उसको हातमा एउटा चिसो दृढता थियो। हरेक टाँका उसको मनभित्र जलिरहेको अपमानको ज्वालाको प्रतिबिम्ब थियो। त्यो लुगा अब कलाको नमुना मात्र थिएन, उसको पीडाको मौन साक्षी बन्दै थियो। हवेलीको भव्य कौसीमा अन्तिम नाप लिने क्रममा वातावरण शान्त थियो। बिमलले लुगा मिलाउँदै गर्दा सुमनको नजर उसको तनावग्रस्त अनुहार र कडा हातहरूमा अडिएको थियो। बिमलको इमान्दार स्वभावमा उनले विश्वास गर्न थालिसकेकी थिइन्। उसले केही नबोले पनि उसको मनभित्रको आँधी उनले महसुस गरेकी थिइन्। "तपाईँलाई यहाँ काम गर्न गाह्रो लाग्छ होला है?" सुमनले बिस्तारै सोधिन्। उनको आवाज हावामा फिजिएको चन्दनको बास्ना जस्तै नरम थियो। बिमलले नबोली टाउको मात्र हल्लायो। सुमन एकछिन चुप लागिन्, टाढा बगैँचामा फुलेका फूलहरूलाई हेरिन्। "म पनि यो हवेलीको सुनको पिंजरामा कैद छु," उनले भनिन्। उनको आवाजमा एक अनौठो पीडा थियो। "बुबाको तरिका, उहाँको कठोरता मलाई मन पर्दैन। उहाँले मान्छेलाई जसरी व्यवहार गर्नुहुन्छ, त्यसले मलाई भित्रभित्रै पोल्छ।" बिमलको हात एकछिनको लागि रोकियो। उसले सुमनलाई हेऱ्यो। उनको आँखामा कुनै घमण्ड थिएन, केवल एक गहिरो दुःख थियो। "म तपाईँलाई एउटा कुरा भन्छु," उनी उसको नजिक आइन्। उनको आवाज झनै मसिनो भयो। "मैले आफ्नो खर्चबाट बचाएको पैसाले गाउँका दलित केटाकेटीहरूका लागि एउटा सानो स्कुल चलाएकी छु। उनीहरू पढ्न पाउन् भन्ने मेरो इच्छा हो।" उनले एक लामो सास फेरिन्। "बुबाले खडा गर्नुभएको यो पर्खाललाई म फराकिलो बनाउन होइन, भत्काउन चाहन्छु।" यो खुलासाले बिमलको संसारै हल्लाइदियो। उसको मनमा सुमनप्रति बनेको घृणाको तस्विर एकैछिनमा चकनाचुर भयो। उनी उत्पीडनको प्रतीक होइन, त्यही जालोमा फसेकी एक मौन सहयोगी थिइन्। उसको मनमा आशाको एउटा लहर दौडियो। सायद सबै कुरा बदल्न सकिन्छ। पसलमा फर्किने बित्तिकै उसले त्यो विनाशकारी टाँकाहरू उधार्न सुरु गर्यो। उसको औँलाहरूमा अब घृणा होइन, एउटा नयाँ उत्साह थियो। आफ्नै घृणामाथि पाएको यो नैतिक विजयले उसलाई हल्का महसुस गरायो। हरेक उध्रिएको धागोसँगै उसको मनको बोझ पनि कम हुँदै थियो। उसले विपत्ति टारेको सोचेकै मात्र के थियो, पसलको ढोकामा एउटा छाया देखा पर्यो। प्रताप सिंह आफै उभिएका थिए। उनको भव्य लुगा र शक्तिशाली शरीरले बिमलको सानो पसललाई झनै साँगुरो देखाइदिएको थियो। "लुगा तयार हुँदैछ," प्रताप सिंहको आवाजमा कुनै भावना थिएन, केवल चिसो अधिकार थियो। उनले बिमलको हजुरबुबाको पालाको एउटा अपमानजनक घटनाको याद दिलाउँदै परिवारमा बाँकी रहेको ऋणको कुरा निकाले। त्यो घटना जसले बिमलको परिवारको शिर पुस्तौँदेखि निहुराएको थियो। त्यो घटना जसले बिमलको परिवारको शिर पुस्तौँदेखि निहुराएको थियो। "यो बिहेमा कुनै पनि किसिमको कमजोरी हुनु हुँदैन," प्रताप सिंहले ढोकाबाट बाहिरिँदै गर्दा भने, "नत्र त्यसको नतिजा तिम्रो परिवारले भोग्नुपर्छ भन्ने कुरा याद राख्नु।" उनको चेतावनी हावामा विष झैँ घुल्यो। त्यो रात लामो र पीडादायी भयो। बिमलको सिलाइ मेसिनको आवाज उसको टुटेको आशाको शोक गीत जस्तै सुनियो। उसका हात काँपिरहेका थिए, तर तिनले त्यो लुकेको टाँकालाई झनै कुशलतापूर्वक सिलाए। उसका हरेक निराशा र रिस त्यो सानो धागोमा समाहित भयो। अब त्यो पोशाक सुन्दरताको एउटा उत्कृष्ट नमुना थियो, जसले आफ्नो गर्भमा एउटा भयानक रहस्य लुकाएको थियो। पसलको मधुरो उज्यालोलाई चिर्दै बिहानको पहिलो किरण भित्र पस्यो। त्यो किरणले तयार भएको पोशाकलाई उज्यालो बनायो। बिमलले आफ्नो सृजनालाई हेरिरह्यो। त्यो उसको बदलाप्रतिको अन्तिम आत्मसमर्पणको प्रतीक थियो। बिहेको दिन आइसकेको थियो र त्यसैसँगै सत्यको घडी पनि। सुमनलाई कस्तो विनाशकारी नियतिले पर्खिरहेको थियो र बिमलको यो विजयको वास्तविक मूल्य के हुनेछ?
बिहेको बिहान एउटा नयाँ उषा लिएर आयो। प्रताप सिंहको हवेली उत्सवको रङमा डुबेको थियो, तर बिमलको मनमा भने अँध्यारो थियो। उसले बोकेको भव्य पोशाकको तौल उसको काँधमा भन्दा बढी उसको आत्मामा थियो। त्यो पोशाकको रेशमी तहहरूभित्र उसले बुनेको घृणाको धागो एउटा जलिरहेको रहस्य बनेर लुकेको थियो।
सुमनलाई त्यो भव्य पोशाक लगाउन मद्दत गर्दा बिमलका हातहरू स्थिर थिए, तर उसको मनभित्र आँधी चलिरहेको थियो। ऐनामा सुमनको प्रतिबिम्ब देखियो। उनी जमिनदारकी छोरी थिइनन्, एउटा नयाँ जीवनको सङ्घारमा उभिएकी युवती थिइन्, जसका आँखाहरू आशाको ज्योतिले चम्किरहेका थिए। बिमलले आफ्नै हातले सृजेको त्यो अनुपम सुन्दरतालाई हेर्यो। पोशाकको हरेक बुट्टा, हरेक टाँका उसको कलाको प्रमाण थियो। त्यही क्षणमा उसको छातीमा एउटा असह्य पीडाको झट्का लाग्यो। आफ्नो उत्कृष्ट सृजना र त्यसभित्र लुकेको घिनलाग्दो नियत बीचको भिन्नताले उसलाई भित्रैदेखि हल्लाइदियो। उसलाई आफ्नै प्रतिशोधको तुच्छतामाथि घृणा जागेर आयो। हजुरआमा, देवकी आमाका शब्दहरू उसको कानमा गुन्जिए। घृणाको एउटा धागोले लुगा मात्र होइन, तेरो आत्मालाई पनि उधार्नेछ। साँचो सम्मान अर्कोलाई, विशेष गरी एक निर्दोषलाई पीडा दिएर कहिल्यै फिर्ता पाइँदैन। ऊ लाजले निहुरियो। सुमन आफ्नो भव्य प्रवेशका लागि तयार थिइन्। उनी आँगनको घाममा पाइला राख्न मात्र के लागेकी थिइन्, बिमलको सिपालु आँखाले फेरमा लुकाइएको त्यो त्रुटि देखियो। एउटा खुकुलो धागो, एउटा मुस्किलले देखिने गलत टाँका, जसलाई सार्वजनिक रूपमा अल्झिएर अपमान गराउनका लागि बनाइएको थियो। एकै निमेषमा उसको निर्णय बदलियो। जुन हातहरूले कुनै बेला कलहको बिउ रोप्न खोजेका थिए, तिनै हातहरू अब चुपचाप एउटा कृपाको काम गर्न अघि बढे। एउटा छिटो, लगभग अदृश्य गतिमा उसका औँलाहरू चले। उसले त्यो खुकुलो धागोलाई काट्यो र कुशलतापूर्वक टाँकालाई सुरक्षित गर्यो। पोशाक अब पूर्ण रूपमा निर्दोष थियो। सुमनले उसको आँखामा हेरिन्। उनीहरूबीच एक समझदारीको झलक दौडियो, उसको छनौटको मौन स्वीकृति। बिहे भव्यताका साथ सम्पन्न भयो। त्यसपछिका महिनाहरूमा बिमलको ख्याति एक कुशल कालीगढको रूपमा फैलियो, तर अब उसको काममा एउटा शान्त इमान्दारी पनि थपिएको थियो। उसले प्रताप सिंहबाट आएका कामहरूलाई विनम्रतापूर्वक अस्वीकार गर्न थाल्यो, आफ्नो स्वतन्त्रता स्थापित गर्दै। उसले आफ्नै समुदायका युवाहरूलाई शिष्यको रूपमा लिन थाल्यो। बिमल आफ्नो पसलमा उभिएको थियो, जुन पहिलेभन्दा धेरै उज्यालो र व्यवस्थित थियो। उसको ओठमा एउटा हल्का मुस्कान थियो, जब ऊ एक युवा शिष्यको हातलाई धैर्यतापूर्वक मार्गदर्शन गरिरहेको थियो। उसका हातहरू अझै पनि एक निपुण कालीगढका थिए, तर उसको काँधबाट तनाव हटेको थियो। उसका आँखाहरूमा अब स्पष्टता र उद्देश्य थियो, जुन उसले निर्माण गर्न मद्दत गरिरहेको समुदायतर्फ हेरिरहेका थिए। त्यो पसल अब एक्लो परिश्रमको ठाउँ थिएन, बरु सृजना र आशाको केन्द्र बनेको थियो। यो त्यो मानिसको प्रमाण थियो जसले सिकेको थियो कि सबैभन्दा शक्तिशाली टाँका बदलाको होइन, कृपाको हुन्छ।